अगाडि त्यस्तो हान्ने। हेर न कस्तो छ कहाँ ल्याएछ मासले भोसले हेर फेरि अलि तलै धेरै तल गइन बाइक फर्काएर हुन्थ्यो अलि तल। यहाँबाट झारिदिन्छु म त अर्को यहाँबाट झार्ने उता ढिट।
बाइक
Hello guys, welcome to my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना। मेरो अर्को नयाँ ब्लगमा यहाँलाई स्वागत छ। म चाहिँ अहिले रेडी भइसकेको छु। म चाहिँ हाम्रो यात्रा चाहिँ हुनेछ पूर्वी रुकुम रुकुमकोटतर्फ। टक्क मेरो हेलमेट चाहिँ यता भइसकेको छ भने म बाहिर बाइक छ अनि म चाहिँ यता चाहिँ रेडी भइसकेको छु। एकछिनमा जान्छु। ल फुल भिडियो हेर्न नभुल्नुहोला। भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला।
ल गाइजहरू, म चाहिँ हिँडिसकेको छु। यो सामान चाहिँ माथि गाडीमा हालिदिनु पर्नेछ। अरू साथीहरू चाहिँ आउँदैछन् पछाडि, म चाहिँ अलिकति अगाडि हिँडिसकेको छैन। बाटोमा फेरि स्पिड हान्दै गइरहेको छु। सामान छ अगाडि, त्यस्तो हान्न मिलिरहेको छैन। 50 त पुग्छ क्या बाटोमा पनि यार, न्यूनतम हो कि 50को स्पिड भनेको त हाम्रो लागि आजभोलि त। सामान अलिकति फुस्कियो, अलिकति गाडी यत्रो सामान छ नि त, त्यही भएर नि हो नि त। बाटो कस्तो छ भनेपछि झ्याउ लाग्ने, बाटो कहिल्यै सुध्रिने भएन क्या, यस्तै भयो। यहाँनिर त राम्रोसँग बाटो पिचहरू पनि हुन्छ नि त। हेर्नु न बाटो कस्तो छ, गाडीवालालाई पनि त्यस्तै आपत, बाइकवालालाई पनि त्यस्तै आपत यार। आजभोलि बन्दै छ अब कस्तो हुन्छ हेरौँ बाटो। यस्तो आपत छ यार, भइहाल्ने सामान पनि छ अनि बाटो यस्तो छ। अनि कस्तो छ बाटो। फेरि एउटा पछाडिको हान्नु बाटो चाहिँ के राम्रो छ यहाँनिर। को लागि राइट लिनुपर्छ। म चाहिँ राइटतर्फ जान्छु। यहाँनिर अडिनु पऱ्यो, अरू केटाहरूलाई पनि पर्खिनु पऱ्यो। टक्क लगाएर म चाहिँ यहाँनिर चोकमा यहाँनिर अड्डेको छु, एकछिन यहाँनिर अड्डिन्छु। लास्टै गर्मी हुन लाग्यो, जाडो हुन्छ भनेर। हामी चाहिँ यहाँदेखि चोकदेखि हिँडिसकेका छौँ। अब
तेल छ कि छैन बाइकमा?
छ।
छ। म आउने बेला हालौँला नि। आउने बेला हालौँला 800-900को।
के भन्छ, डाँडाको मन्दिर दामी देखिएको छ नि, खत्रै बनाउनु बनाउँदा डाँडामा ट्याक्कै लगाएर। नगरकोट।
भिडियो ट्राई गरौँ न। यहाँ खसाल्यो कि टोकेरले मलाई माथि तिर्पल यहीँ त्यहाँको मान्छे त्यहाँ गएको क्या खस्किन।
यहीँ हो
बाबा एउटा हातको पुरै खुल्किकन माथि
केटाहरू पछाडिबाट यता हेर्छ नि
कहाँ छ गाडी
के।
गएपछि मात्र हाल्ने क्या।
हामी चाहिँ
अरूको बाइक झन् कस्तो गर्छन् पुरा खारल्याङ खुर्ल्याङ होइन।
अवसर त दिन्न, त्यही अलिअलि भित्र म त सानो केही खोट भयो भने बनाउँछ जस्तो लागिन्छ क्या, बिग्रिन्छ भन्ने झन् बिग्रिन्छ झ्याउ लाग्छ यार।
अरूको बाइक झन् कस्तो हुन्छ खारल्याङ खुर्ल्याङ साउन्ड बिग्रेका।
साउन्ड मिठै त्यहाँ हुन्छ नि। बाटो चाहिँ यस्तै हुनुपर्ने क्या, दामी होइन।
हिँड्तिर बाटो अझै अलि बनाएको छ त्यो त त्यही हुन्छ धेरै धेरै।
ठुली दह जाने बाटो चाहिँ यहाँनिरदेखि
यहाँनिर हो यति ठिकठाक सबैले बढ्यो।
यहीँ मोड भने त्यो यहाँनिर गएन गइरहनेर आपत पर्छ भने क्या नि। मैले
गइरहने त्यो खासै स्पिड नआए बेला पर्दैन है कोही बेला क्या।
नि यहीँ भने, मैले नि यहीँ भने,
मैले यति भनेको मैले
मैले नि यहीँ भने क्या। यहाँनिर गेट हिँडी माथि ठुली दह जाने गेट यहाँदेखि भन्दा परदेखि बनाउनु पर्ने क्या, त्यो रोड गएको नि त्यहाँदेखि माथि क्या,
यहाँबाट रोड गएको यो
त्यो पर्थिबाट गएको पो माथि गएको होइन, अलिकति माथिसम्म मात्रै क्रेसरसम्म मात्रै गएको।
मारे हिँड्न पर्छ
अँ लिस्टमा छ क्या। अँ
त्योभन्दा अगाडि हामी पढ्ने बेला गएको क्या पुरै बाटै थिएन माथि।
हिजो त पानी पर्ला जस्तो गरेको थियो, हिउँ पर्नु पर्ने हो क्या साँझ त नि। आज यस्तो फाटेको छ, म त हिउँ पर्छ होला सोचेँ।
यो वर्ष त्यसै हिउँ पर्दैन होला।
अँ क्या नि, पानी पर्दैन गौरो नि हुन्नन्। यहाँति पनि पहिला बेजोग हुन्थ्यो नि बाटो क्या।
मेरो साथी जाति आयो धेरै हिलामा।
हो यहीँनिर
दुईवटा आएको चाहिँ हिउँ खेल्ने होला आउने फर्किने बेला।
म त यो बाइकमा अहिलेसम्म लोटेको छैन।
डबल भन्ने थिएन, त्यो डबल भन्ने थिएन, त्यो चलाएको थियो।
अस्ति गएको थिएँ नि त्यही बेला।
त्यो यतापट्टि त्यो रबिन भन्ने छ नि त, म पनि साउदी उनी पछाडि बसेको क्या दुइटा हिला जाके।
अँ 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 म यो बाइकबाट त लोटेको छैन, त्यो अर्को पहिला टिभीएसबाट लोट्या पनि गोपालेर म हुँदाखेरि खलङ्ग जान लाग्थ्यो, पानी यस्तो परेको थियो क्या, हाफ हेलमेट थियो पर आँखा पनि हान्थ्योबाट बाटै राम्रोसँग नदेखिने, ठुलो पानी परेको थियो।
यहाँ नै अहिले बवाल चिटिङ गरेर हिउँ हाल्नु र त्यही हो।
अँ अँ
मैले हिउँ पराएको त्यही बेला साउन्ड त बवाल दिन्थ्यो पट्काउने थियो।
म त सुताउनु लाग्यो रम खोलानिर, अस्ति नै मान्छे बगाएको थियो नि त्यहाँनिर सुताउनु लाग्योबाट लर्किगयोबाट केही भएको थिएन, अलिकति गोपाले हित्ती छाला गएको थियो, मेरो थुर्रिएको थियो, केही भएको थिएन। हामी चाहिँ माथि टपमा होइन, झन्डा चाहिँ लामो।
यहाँनिर अरूले बनाए महँगो भन्छन् होला नि।
अँ यहाँ त कसरी ब्यानर च्याती फालिदिएन,
खाइमा टाइपको क्या।
यहाँ पनि टक्कलाई खत्रै बनाएको नि भयो त। यहाँनिर पनि एउटा राम्रो पसल हुनुपर्ने हो क्या नि, पसल जस्तो। यहाँ आयो भने पानी राम्रोसँग हुन्न होला, यो यस्तो धारा सुकिरह नि।
यहाँ त पुरै गाडी दुईवटा गाडी पठाएको थियो क्या त पुरै सामान लिएर
अँ क्या नि, आपत हुन्छ होला क्या यार, हिउँ पऱ्यो भने त तिनी गाडी पनि ब्रेक लाग्दैन होला होइन।
पठाएको थियो र। पुरै एउटा गाडी त्यो एउटा टायर त पुरै नालीमा जाकेको थियो क्या, नालीमा गएको थियो। पछि नुनले त्यहाँबाट माथिने पुरै क्या बोरा, दुई बोरा नुनले नुन खनाइदिए।
त्यो पग्लिन्छ भनेर।
अनि अर्को ल 3-4 दिन त यहीँ अट्क्यो नि त गाडीहरू, काठमाडौँ जाने गाडीहरू सबै। त्यो दुईवटा गाडी, एउटा गाडी दिक पाइ लड्क्यो, एकपट्टि गाड पाइ एउटा गाडी।
यहाँनिर नि यो कस्तो बर्खा कति धेरै आएको थियो यहाँ त बाटो ब्लक थियो पुरै, माथिबाट रेलो आएर होइन।
रेलो आउँछ पुरै पुरै यति परिरहन्छ नि कहिले नि बाटै।
अँ यहाँ तल्लो पनि पहिरो लडेर फेरि नि, यहाँ तल्लो पनि पहिरो लड्यो।
एकचोटि माथि बुलेट बोकेर लिफ्ट फालेकोबाट त्यो म बस्ने पसलको बाइकै कान्छो भाइले चलाएको थियो, खासै नसक्ने भर्खर सिकाएको, अलिअलि ह्यान्डलबाट कभर गर्ने चलाउँछ भने त्यो ओह्रालो गफै फालिदिनुबाट हिँड्यो, यति फालिरहनु पछि म ल माथि मेरो हात चोट लागेको थियो अलिकति।
यहाँनिर हो। 5000 पोइन्ट कति देखा, 5 पोइन्ट कति देखाउँछ हाई भने प्योर, त्यसपछि 4.4 कति देखाउँछ, अनि 2700 देखाउँछ क्या।
सपट्टै होला है,
नै त्यही 5 पोइन्ट, त्यही 5000.300 हो त्यो भने 5 पोइन्ट भने त्यही हाई भयो। लो भने 1000, त्यसपछि उँधो पनि हुन्छ होला सायद 1000।
गोप्रो अनुसार हुन्छ होला कि यिनी राजकुमार यिनीहरूले बनाउने त महँगा बनाउँछन् होला यिनीहरूले त नि, महँगो हुन्छ होला।
त्यो आफ्नो मोबाइलमा अब एडिट गर्दा पनि सफा देखिने भयो होइन। म त त्यस्तो एडिट गर्न नि त्यस्तो नआस्रो रहेर होइन, आफ्नै भिडियो हेर्दा पनि कम क्वालिटी देखाउँछ नि।
यस्तो हुन्छ क्या, जस्तै तिमीले अहिले योबाट बनायो भने यो आइफोनमा बनायो भने आइफोनबाटै हालेपछि क्वालिटी जाने राम्रो।
अब मोबाइल भने राम्रो देखाउने भयो, मोबाइलमा झाऱ्यो
तिम्रो मोबाइलमा हाल्यो नि तिम्रो हाले त पुरै गरिरहन्छ क्या।
अनि त्यही भएर क्या सुनसान छ त्यो रातो हुनुपर्ने जङ्गलै नि, कुन ठाउँ बनाउँछ नि ड्रोन।
तिमीले टिकटकमा हाल्ने भने चाहिँ यही मेरो टिकटक छ र त्यसमा लगइन गर्ने, त्यसमा त्यहीँ हालेपछि क्वालिटी पनि दामी फुस्क्याएर त गर्छन् होला माथि दुई बजी माथि आफै हाले हामीबाट माथि लस्सी लियौँ
त्यहाँबाट हाले ठिक हो नि। पछाडि त के फरक परेन, अगाडि अगाडि फुस्क्यो भने त अब के गर्ने, त्यो खोल्ने कि त सामान हुनु पऱ्यो अगाडि होइन, बक्स खोल्ने।
अगाडि फुस्क्यो भने फुस्किने पछाडि चाहिँ ट्याक्कै लट्ठीले माथि खोलामा त पलाएर होइन हाल्दै अब
नत्र भने त पछाडि फुस्क्यो भने त त्यति अलिक गाह्रो भएन नि चेन।
यहाँ माथि त्यो बजेट छ र त्यो बजेट पहिला यहाँ बसेर कसरी बसेर चिसो सिधै
यहीँनिर हो क्या, यहीँनिर थियो, यहाँनिर होइन कि अलि पर गएर त्यहाँ हामी हुँदाखेरि पनि आउँथ्यौँ यहाँ, त्यो हुँदाखेरि त्यही हो क्या।
त्यहाँ पारेको नि कति चिसो त्यही बसिरहन्छ फोटोमा। अस्ति यस्तो स्कुटी त मैले खलङ्ग तानिदिएको त होइन नि
हामी यतातिर यति माथि साग टिप्न आउँथ्यौँ, त्यही बेला यहाँ थियो क्या।
त्यत्तिकै गाडीभित्रमा
यस्तो गहिरामा घाम त घाम भित्र अलिकति पर्दैन न, त्यस्तो पर्दैन नि नि।
कहाँ यति बस्ने अब एकछिनपछि गइहाल्छ।
अँ क्या
डह्रो आइदिन्छ साथी।
गाडी त देखिन्न क्या, ऊ माथि देखिया रहेछ, ऊ त्यहाँ माथि राखेर।
अनि अर्को 200 होला फेरि 250 सिसीको।
नत्र भने अँ क्या अब फेरि यही बाना परिरहेको छ होइन, अब जस्तो ठाउँमा पनि लड्क्यो भने त अब लोटिने भइयो क्या होइन, नत्र भने यताउति कहीँ अप्ठ्यारो हुँदा यताउति हुन्छ नि, त्यही बेला त म जस्तो ठाउँमा पनि अडाल्छु क्या। त्यही भएर यो सजिलो हुन्छ, टुटाइने भयो त त्यो धक्काले पनि मलाई त झाँटिहाल्छ क्या, हो कि होइन। अब यही
यिनी सोलो बाइक यिनी स्पोर्टी बाइक हुन्छ क्या।
अँ क्या यही बाना परिरहेको हुन्छ, त्यही भएर जस्तो ठाउँमा नि अब अँ क्या अब अप्ठ्यारो ठाउँमा पनि होइन, अप्ठ्यारो ठाउँमा पनि अब यो त सिङ्गल लग्दाखेरि पनि कहीँ ढल्न लाग्यो भने अडाइन्छ क्या, जस्तो ठाउँमा पनि लगाउन सकिन्छ।
एनएस काम छैन एनएस, मलाई त एनएस किन्ने भनेको चौपट जस्तो लाग्छ होला।
ठुलो बाइक भए त झाँट्न लाग्यो भने गाह्रो हुन्न।
यसलाई अब 1-2 वर्ष चलायो त्यसपछि नयाँ निकाल्यो हुन्छ होला।
हेर न बाटो हेर न कस्तो छ भने यहाँनिर बनाउने भन्थ्यो अस्ति होइन
यहाँ त कहिले बनाउनु यो मासु बाटो कति वर्ष भयो यस्तो नि।
यहाँ, अनि यहाँबाट तल गाडी गयो भने त के रहला भनेर कि नि।
म खलङ्गा बस्नु लागेको 6-7 वर्ष भइसक्यो नि त अब। यो 7 वर्षभन्दा पहिले यो बाटो खराब थियो, यस्तै थियो।
यो त पहिल्यैदेखि यस्तै।
अब अहिले कोही सफा गर्छ डुङ्गा बाटो हुन्छ,
आज पहिला चाहिँ हेर्नु के थियो भने चाहिँ ढाड थियो, झन् अप्ठ्यारो थियो। अहिले यो सफा गर्दा अब ढाड छैनन्, त्यही भएर पनि अलि सजिलो छ क्या।
सफा गरेर डुङ्गा थियो क्या, डुङ्गा बढी।
पारी पारी पनि दामी देखिया छ।
बुलेटले फेरि भयो, बुलेटले कति सम्म सानो डोला चाहिँ हान्नुपर्छ होइन, डिस्क ब्रेक बढी लाग्यो गफै फाल्यो
हेर्नु बाटो त झ्याउ छ क्या छन् त नि, हेर्नु पारी पारी राम्रो देखिन्छ नि यहाँबाट हेर्दाखेरि।
यो बाटो।
अरे ढाङ झन् कस्तो छ यार पारतिर पनि अर्को रानीकोट त्यहाँदेखि नि ट्याक।
बाटो दुई तिन डेन्जर छ नि यहाँ बाटो नि वाक्कै डर बनाने।
अहिले त राम्रो
म सानो गाडीले पनि डर लाग्ने भित्रै, त्यो ठुला बस हुन्छ नि नाइट गाडीहरू काठमाडौँ जाने, काठमाडौँ जाने गाडी बस्ने डर लाग्छ
त्यो त हल्लिन्छन् क्या नि ढिकाएर गाडी। यहाँनिर एउटा कस्तो झन् बिजोग भएको छ क्या गाडी नि, यो कहिले कबाडीले लग्यो भने त पैसा आउँछ होला त नि।
यो त कबाडीले लैजाने लैजान्छ, यो कबाडीवालाले लैजाने नि मान्नु
हेर न कस्तो छ यार, यो भाइरल भयो भने त फेरि यही कसले भिडियो बनायो हेर्नु।
काली।
घरका यहाँ पनि आयो भने त त्यहीँनिर नाच्थेँ नि, त्यहाँनिर क्या त्यहाँनिर नाच्थेँ नि।
हामी 2 वर्ष त आएन त्यहाँ ल।
म नि एक दुईचोटि आएँ हाम्रो यहाँ पनि आउनु त आइयो त, त्यस्तो झ्याउ लाग्ने आउनु।
म पनि नाच्छु गइदियो।
म त नाच्दैन नाच्दैन
मेरो साथीको घर थियो क्या, त्यो मेला लाग्छ र मेलादेखि माथि बस्छ र हो त्यहाँनिर हो क्या साथीको।
घर। त्यो गइरहनेर मेला लाग्छ नि। ए
त्यो त गएको त अहिले त देश के देश हो क्या माथि ठुलै हो।
कहाँ गयो विदेश? उतै गएर बनाएर ल्याउने टक्क के के बिग्रिया छन्, स्केच भएन भने टक्क लगाएर गर्नु
हाम्रो गाउँमा अस्ति भर्खर दुईवटा बाइक दुईवटालाई यो
हो।
सक्कर पलाले बाइक पुरा यस्तै लच्किन्छ त सक्कर गइकन तल आफ्नो जरैदेखि त्यो नट बलै चर्केको थियो त पुरै गयो।
सकर गयो भने नि। हो।
अनि त्यति गोल फाल्यो भने निक्लो भन म सामानको लागि क्या बच्चाले त्यो आफूले त्यसो पाइन्न भन्थ्यो क्या,
कहाँ ल्याएछ मासले भोसले एउटा यस्तो त झ्याउ लान्छ क्या नि गाडी ढुक्क हालेछ अर्का यार।
पाइन्न भन्थ्यो। यस्तो खलङ्गा ठ्याक्कै त्यो पुल आउँछ न त्यतिर झन् देखिन्छ भनेर त्यो बाइक लिएको लाइनमा आइरहेको थिएँ।
अँ अँ
माथि अर्को गाडी आयो, त्यसलाई उहाँ फेदाइलाई क्या म त लगिन राम्रोसँग चोराइकन बनाइकन
हो, सबै लिएर थर्काउनु पर्छ, झ्याउ लाग्छ। आफ्नै बाटोमा हिँडिरहेको हुन्छ, अर्को आएछ भने झ्याउन्न होइन। किनकि हामी अलिकति सिक्या हुन्छौँ, नसिक्याले त हत्तपत्त हुइँदै ढालिहाल्छन् नि, हो कि होइन?
होइन हामी स्पिड गयो भने त स्पिड बेला सातो पनि गइजान्छ फेरि ब्रेक त लगाइन्छ फेरि ताल पऱ्यो भने डल गर्छिन्छ क्या पुरै।
अनि सँगसँग गर्ने हुन्छ क्या, सुशीला तर्सिन्छु भन्छ। म पहिला पहिला तर्सिन्थेँ, सँग गर्ने हुन्थ्यो, जो भेट्यो नि क्या मान्छे भेट्यो भने मोरमा। अहिले त त्यस्तो केही लाग्दैन। त्यो गिट्टी बनाएको नि यताबाट त लास्टै चिसो हुन्छ र अघि अहिले चाहिँ ठिक्कै लेभलमा आएको छ कि, त्यस्तो जाडो पनि भएन, नत्र भने त बिहान त खै चलाउन सकिन्न र।
चिसो बेला त किनभने बाइक चलाउनु अल्छी लाग्छ क्या
कहीँ जाऊँ भने चाहिँ गइजाने हुन्छ यार नि, कामकाज भयो यार, बिस्तारै जाऊँ भन्न। हामी अब लुम्बिनी गइसक्यौँ। तिम्रो पनि लुम्बिनी प्रदेश पर्छ नि। यहाँनिर हिलो कस्तो हुन्छ क्या, यहाँनिर उता पारेर हिलो यस्तो बर्खा खै 220 बाइक यस्तो फनाको फनाको घुमिदियो क्या लर्किएर पुलमा लेद्दो मात्र रहेछ होइन, कोहीले हालेको थिएनन् गाडी।
तर चितन्डी बाइक पनि मचाउने त मजै हुन्छ।
पिकअप अब सिसी पनि त्यत्रो हुन्छ, पिकअप पनि हुन्छ क्या
चितन्डीमा के हुन्छ भनेपछि हामी पातला मान्छे हुन्छ ठ्याक्कै मोटमोटा क्या, मोटमोटा मान्छे जस्तो बाइक पनि हल्लिन्न, कुदाउनु पनि मजा आउँछ क्या।
अहिले चाहिँ।
हामी अलिक कुदाउनेले बस्ने कुदाउने 100देखि माथि स्पिड गयो भने पुरै हल्लिन्छ र बाइकै हल्लिरहेको छ, हेलमेट झन् फर्तो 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 गर्छ पुरै।
खोइ यहाँनिरका ट्राफिकहरू अलि अलि उतातिर गएको हुन्छन् धेरै जसो। यहाँ यो के ड्रेसवालाको हो त यो? यहाँनिर अर्कै ड्रेस लगाएर बसेको थियो त, सेक्युरिटी जस्तो,
त्यो त पुलिसले दिएर पनि छैन त नि
सेक्युरिटी जस्तो थियो नि केही हो नि, कामसाम हेर्ने सेक्युरिटी त होइन। यो हो क्या पानी ट्याङ्कर कति तान्दैन यसले। यो काम गर्दा अस्ति पर्नु आउँथ्यो होइन, यस्तो उकालो पनि तान्दैन थियो, खै पुत्दैन, पुरै जले जस्तो गरी ढल फाल्ने।
तर अस्ति तेल त 400 पाएन नि अङ्कलहरूले 1500 के नि
हजारसम्मको ठिक हो नि।
500 रुपियाँ पार कि त्यहाँ 2 वर्ष अनि 500 रुपियाँ तेल होइन।
500 रुपियाँ तेल। अलिकति एक्स्ट्रा लग्यो भने 1000।
त्यही पनि अङ्कलहरूको बाइकमा तेल जहिले पनि हुन्छ अरे भन्नु नै, उनीहरूको बाइकमा तेल इनफ हुन्छ क्या।
अब तिनी त अब यताउति, तिनी त अब यताउति गर्ने मान्छे पऱ्यो होइन। अब के ठुलो मान्छे भएपछि पैसा यताउता पनि भइहाल्छ क्या होइन, अरूलाई भन्न पनि सजिलो हुन्छ माग्ने। अब हामीले भनेपछि फेरि 1500 रुपियाँ लग्गेले भन्ने जस्तो नि हुन्छ हो कि होइन भन त।
मलाई के लाग्छ भने फेरि
माइलाले के भन्थ्यो होइन र, 800-900को हालिदिए हुन्छ। 800-900ले त अब पुगे पनि अलिकति एक्स्ट्रा त चाहियो उनीहरूको काम गरी त हो कि होइन भन त। ठिक्कै कि त ठिक्कै हालिदिनु त को जान्छ त होइन आफ्नो बाइक लगेर।
होइन आफ्नो पनि चित्त बुझ्छ अनि पठाउनेवाला पनि चित्त बुझ्छ।
अनि यो बाइक पनि अलिअलि बिग्रिहाले हुन्छ हो कि होइन भन त। बाइक पनि बिग्रिन्छ अनि अलिअलि बनाउनु पर्छ, अलिकति एक्स्ट्रा त हुनु पऱ्यो होइन।
बाइक अलिकति नभए पनि त्यहाँबाट यहाँनिर कति कुद्छ बाइक होइन।
अनि टायरहरू फुट्न सक्छन्, इन्जिन अरू केही समस्या हुन्छ, मोबिलहरू, अनि अब त्यो भन्ने झ्याउ लाग्छ।
टायर फुटेर त बेहुरी नै भयो फेरि होइन।
अनि
गरे त्यस्तै आयो माथि रातिको माथि म नि डर लागेको छ भने माथि लेख्नु माथि सागदेखि माथि क्या अनि त्यो बैलगाडीदेखि माथि हर्न बजाउँदै हिँड्दै माथि हर्न बजाउँदै हर हर भन्दै अलिक पड्किने भए त माथि डर सर हुन्थेन होइन।
अस्ति नै होइन हामी सल्लेरी पाखनु अस्ति नै हामी आयो बेला होइन
नचलाउन सकिन्छ ती बेला त आफूले दिन्छु समात्यो।
5-7वटा क्रस फायर आएको थियो होइन, र एउटा लास्टै पहिला आइयो टाढ देख्यो, अरू चाहिँ 5-7वटा लगातार पछि आएको थियो, उभिन चलाउँथ्यो कोही के चलाउँथ्यो। यहाँ चाहिँ होइन एउटा, यहाँ चाहिँ
रातिको फेरि पक्रिन आयो जस्तो डर पनि लाग्यो होला नि।
अनि यहाँ चाहिँ आएर होइन, यहाँ चाहिँ आएर एउटा क्रस फायर बिग्रिएको थियो कि 4-5वटा। यहाँ चाहिँ एउटा ऊ पारी अरू पारी ढाङमा पुगिदियो, एक दुइटा हिजो अड्डाएको थियो, अनि पछि गयो फेरि बिग्रिन, केही समस्या आउँदो त्यही भएर हिजो अड्डिगयो सबै। एउटा त लास्टै रन्किएको थियो क्या, सबै क्रस फायरवाला थियो, सिङ्गल सिङ्गल बसेको थियो। सानो सिसको भए चाहिँ अलिक ढुङ्गा डल्ला भए चाहिँ अलिक लर्काउँछ क्या, लर्क लर्क।
उफार्छ होइन, पानी बग्ने बनायौँ, यो पानी बग्ने छ नि, यो पानी बग्ने क्या त यो बनायो हामीले यो घारी बाइकको यो हाल्यौँ नाली।
माथिपट्टि
यो पहिला तल थियो, डाउन थियो, पछि हाल्यो यो माथि त।
फेरि रोडसँग बराबर चाहिन्छ नि।
आज परको दा
तिमी पुरै ड्राइभिङ गरेर होला नि त्यो बिचमा चाहिँ पेलेको
पर्नु हो चक्लो छ होला आज।
पऱ्यो भनेको ऋतुले के खलङ्गा गएको थियो, घर छोडिदिनु फर्स्ट टाइम त्यहाँ परेको क्या मुसीमा।
हो।
पहिला मुसी गएको म त्यहाँ, अनि आउँदाखेरि त ठ्याक्कै त्यो माथि नै उस र अलि माथि घरहरू छ नि त घुम्ने क्या, घुम्दै कर्किन ठ्याक्कै सिधा आउने बेला त ट्राफिक छ भने परेछ। अनि वाच्च गएँ, अनि माथि ज्ञान ज्ञान गर्दै थियो होइन, अनि त्यो 1000 रुपियाँ त्यहाँ काट्यौँ। अनि त्यो सागमा माथि एकचोटि 500 रुपियाँ खाइदियो।
म होइन, म पहिला लाइसेन्स नहुँदा होइन एकैचोटि एकै दिन 3-4 ठाउँ भागेको छु क्या। रिस उठेको थियो होइन, शीतल पोखरी एकछिन बाइक चेक गराउन आउनु पऱ्यो भनेर सेरी गाउँ थिएँ, स्कुल हुन्थ्यो, ट्राफिकले के भन्न पुलिस आइयो घारी लट्ठु समात्दै वारी शीतल पोखरी भन्दैछ, शीतल पोखरी भन्दैछ घारी नालीमा लट्ठी लिएर आइयो होइन। लट्ठी लिएर आइसकेपछि फेरि म त्यहाँदेखि मुसी भागेँ, मुसी भागेर फेरि अलि तलै धेरै तल गइनँ, बाइक फर्काएर हुन्थ्यो अलि तल थिएँ, आएको कि आएन भन्नु लाग्यो, हुत्ती आइयोबाट नजिक बाइक छिटो छिटो फर्कायो, फर्काइसकेपछि फेरि मुसी भाइयो, मुसी भएर बाइकबाट छोड्दै छोड्दै मैले आउला कोही बाइकमा भन्न क्या, अरू कोही आउँदाखेरि पनि अब ड्रेस नला आयो कि भन्ने पनि डर लाग्थ्यो क्या त्यति बेला त। अनि फेरि आएर पानी पर्न लाग्यो, एकछिन मुसी डाँडा त्यो गेटको अलि माथि होटल छ नि, त्यहाँ फ्रुटीहरू चाउचाउहरू खायो, फेरि माथि आयो त्यो ग्यारेजतिर दाइलाई बाइक लगिदिनु आउनु भने फेरि भाग्यो बाइक हामीलाई झ्याउ गर्छन् भन्नु लाग्यो, अब हामी मान्छे हेरिदिन्छ भन्यो, हुनु लस लाग्नु थियो रन्काया तलबाट होइन सिधै त्यो पेट्रोल पम्पमा गएर तेल हाल्यो, अनि माथिल्लो बाटो फेरि रुम गएर खलाङ गएर मजाले पल्ट्यायौँ क्या त्यही दिन। अनि एक दिन अनि फेरि त्यही अर्को दिन पनि साग त चिनेको थियो ट्राफिक होइन, त्यसले त रोक्दैन थियो, अनि खलङ्गाबाट भाग्यो भनेर फेरि अर्को दिन फेरि माथि रोक्न लाग्यो एउटा, त्यहाँ पनि नरोकेर हिँड्थ्यो। अर्को दिन तिम्रो बाइक हिजो कसले चलाएको थियो भने एउटा साथीले ल्याएको थियो भने त्यही त तिमीले भए त रोकिन्थ्यौ, मैले रोकेँ त्यसले रोकिन्थ्यो, ए हिँडेर नम्बर भन्थ्यो, अँ मेरो हो त्यो साथीले ल्याएको थियो त्यही भएर रोकिनु होला भनिदियो।
भनेर कुरा मिल्यो।
अनि मैले कुरा मिलाइदिएँ, अनि त्यसपछि त्यस्तो केही भएन, लाइसेन्स निक्लियो त मतलब होइन। अरू त होइन, हामी चौरदारी लाइसेन्स निकाल्न जाँदा चाहिँ एक ठाउँ चेकिङ थिएन क्या।
मैले पनि उ गर्ने बेला
टिकटकमा भेटा हुन्छ बल खेल्ने रहेछ पो।
अहिले त बाइक पनि खासै बुलेट नाइन्थ्यो त कहिले बसिन्छ दुई भाइ मात्र नि उमा कारमा।
कार
यस अब नेपालमा त्यति हो त नि ठिकै हो न, पैसा राम्रो कमाइरहेको दुई भाइले मात्र नि। फेरि दाइको 220 बाइक नयाँ छ, फेरि दाइको बाइकको बुलेट छ, फेरि गाडी पनि छ।
के चाहियो त होइन। बाटो चाहिँ यो मध्य पहाडी चाहिँ खतरा हो क्या नि, अलिक कहीँ कहीँनिर चाहिँ बिग्रिया हुन्छ, अलिक झ्याउ छ, नत्र दामी छ क्या। रुकुमकोट चाहिँ राम्रै देखिरहेको हुने रहेछ। पहिला म राति आउँदाखेरि त कता हो कता थाहा पाइँदैन क्या, घुम्दै फिर्दै घुमे जस्तो लाग्थ्यो क्या। कता साइड आगो लागेको थियो होइन, त्यो त अर्कै ठाउँ देखिन्छ बाट पछि त।
डाँडा पाऱ्यो नि
यहाँबाट दामी देखिन्छ होला, उतापट्टि डाँडाबाट देखिन्छ क्या रुकुमकोट नि। अब खतरा खतरा भिडियो बनाइरहेको हुन्छ नि यहाँदेखि रुकुमकोटको।
बाइक कसो पनि आयो नि त्यो बाइक जाने।
दामी के नि राम्रो लाग्यो। तर त्यस्तो बाक्लो बस्ती छैन नि यहाँ नि, तर ठाउँ चाहिँ छ।
यहाँ बस्ती त साग माथि गाउँको त छ क्या,
तर त्यहाँ त ठिक छ नि, ठाउँ पनि छ त्यही अनुसारको। तर खलङ्गा
यहाँ पनि हो क्या।
त त्यस्तो ठाउँ होइन कि नि, खलङ्गा पनि त्यो पहिरो आएर जाने जस्तो ठाउँ छ।
पहिला जमानाको फोटो हेरेर
आयौँ यो माइला बाइक हाम्रो बाइक त्यही बेला मस्तै आयौँ होइन। आइसकेपछि त्यो मैले चलाएको थिएँ कि यहाँ पर अस्ति हामी बस्थ्यौँ भन्थ्यौँ त, त्यहाँदेखि मैले यता राजु पछाडि बसेको थियो होइन। अन्तबाट यहाँनिर पर त्यो टर्निङ ग्यारेज छ नि माथि भाइ, त्यहाँबाट ट्राफिक रहेछबाट म हुत्ती पुगेबाट छिटो छिटो झरेर राजुलाई हेलमेट भिराइदियो, अरू त यताबाट भागेर कता कताबाट घुमेर फेरि माथि कमलताल गएको थियो क्या। दुई तिनवटा बाइक लाइसेन्स नभए होइन, हामी चाहिँ मैले त्यति छिटो छिटो दिएँ। अनि पछि राजुले दुई तिनवटा मान्छे सार्यो, तिन चारचोटि चेक गरे गरी गर्थ्यो क्या।
के भन्ने एउटा रोकिन्छबाट अड्डिन्छ हिँड्छबाट न्युट्रलमा आइछ। म त यता साइड भनिरहेको थिएँ क्या, उमा भन्थेँ नि।
छिब्री त यहीँ हो, माथि भन्थ्यो।
छिब्री त तल अरे, तिनीहरूले कमल दह भन्थ्यो नि। छिब्री त केही छैन जस्तो लाग्छ क्या।
त्यहाँ फेरि बजार तलै छ नि माथि।
हो यहीँनिर थियो क्या ट्राफिक होइन, मा छिटो छिटो हेलमेट दियो, मस्त चेक गरेर आएको थियो र बाइक, त्यही भएर यहाँ पनि आइयो 1 गते। रुकुमकोट पनि पुग्यो होइन। ठाउँ त यहाँ पनि अलिक ठिक त ठिक छ नि, बस्ती बस्ने जस्तो कि नि। के गरेर हेर्छ नानीले। कमल दह यहीँनिर पिपलो रुख भने आउनु पो भन्न त नि, यता साइडमा होला क्या जसमा नि हिँडेर अड्डिम पो,
यहाँ नि तल जान्छ, यहीँ रोक्थ्यो नि।
हिँडेर अड्डिम पो आउँछन् होला सायद।
होला।
इन्जिन कस्तो हिट भएको हेर त, होइन कस्तो इन्जिन हिट भएको क्या। पछितिर साँझतिर यहाँ मोबिल चेक गर्नु पर्ला, फेरि कुलिङ मिसियो कि मिसिएन भनेर कस्तो नाचिरह तात्तिएर।
एकछिन यस्तो चलाइदिउँ नि।
कमल दह खेल्नुपर्छ अब। कता अगाडि छ? ठिक छ। तिनीहरू बस्ने कहाँ हिजो नै अर्का बाटै थियो नि त। त्यही भन्छ नि 4-5 दिन हाम्रा मान्छे आउनु लाछन्, बिहाले अड्डे खान्, 4-5 दिन गरिदिनु भयो भन्थ्यो अरे।
कसले काजीले
नै तिनी घरभिटी
आज सजिलो
काजीले नि यहीँ गराउँछन्।
तल कता छ भनेर कस्तो थाहा भयो। खाना खाएर आएको।
खाना त खास गरौँ भनौँ, दिउँसोदेखि लाग्ने भन्थ्यो अरे केटाहरू। गराउने हो नाली
उ गर्ने होला नि
ऊ पऱ्यो अरे क्या, अलि पऱ्यो अरे क्या त बस्ने त।
कोठा भित्र।
अनि यहाँ घर रोज्यो नि के बस्ने फिक्स छैन अरे, उहाँहरू बस्छन् होला। अहिले त हुन्छ नि उहाँको बिहा नि ऊ पर कता अरे क्या बाटो गर्ने क्या त भन्न।
कतै हिजोबाट झारिदिन्छु म त अर्को यहाँबाट झार्ने उता ढिट।
बाइकको के झार्ने लाग्यो डबल स्क्रिन ढोक्यो।
उँधो गए त झ्याउ यो।
मैले के चिज तपाईँ बस्नु माथि ट्यार ट्यार डबल स्क्रिन लाग्यो।
डबल स्क्रिन छैन।
छैन, सिङ्गल लाग्यो।
गइयो क्या तपाईँ? भयो।